नमस्कार, आज म समृद्धि, विविधता र आधुनिकताको देश स्विडेनको बारेमा बताउन गइरहेको छु। यो देश युरोप महादेशको एक सुन्दर देश हो। स्विडेनलाई एक विकसित र सम्पन्न राष्ट्र किन भनिन्छ त? आजको भिडियोमा जान्ने प्रयास गरौँ। ल त सुरु गरौँ आजको भिडियो। स्विडेनका केही रोचक तथ्यहरू। स्विडेनलाई किङडम अफ स्विडेन भन्ने गरिन्छ। यसको राजधानी स्टकहोममा रहेको छ। करिब 4,50,295 वर्ग किलोमिटरमा फैलिएको यो एक सुन्दर देश हो। उत्तरी युरोपको सबैभन्दा ठुलो देशहरूमध्ये एक स्विडेनलाई मान्ने गरिन्छ। यहाँको जनसङ्ख्या करिब 10.6 मिलियन अर्थात् 10 करोड 60 लाख रहेको छ। यहाँ विशेष गरी स्विडिस आधिकारिक 5 थरीका अल्पसङ्ख्यक भाषाहरू सामी, फिनिस, मेकेली, इडिक्स, रोमानी बीच बोल्ने गरिन्छ। स्विडेनले सन् 1995 देखि युरोपेली सङ्घ EU र सन् 2024 मार्च 7 देखि नेटोको 32औं सदस्यताको रूपमा सदस्यता हासिल गरेको हो। पश्चिममा नर्वे, उत्तर पूर्वमा पूर्वी उत्तरमा फिनल्यान्ड, दक्षिण पूर्वमा बाल्टिक सागर र बोथनिया पूर्व खाडीसँग स्विडेनको सिमाना रहेको छ। स्विडेनको तटरेखा 3218 किमी लामो छ, जसले अन्टार्कटिकाको सर्कलका उत्तरी भागहरू समेत छोएको छ। स्विडेनको मुख्य नदीहरूमा क्लार योता नदी, टार्क नदी, मुदा नदी र प्रमुख तालहरूमा बेनर, बेटर, मेलर रहेका छन्। स्विडेनको ऐतिहासिक एकीकरण 10औं शताब्दीमा सुरु भएको थियो। स्विडिस साम्राज्य 17 र 18औं शताब्दीमा विकसित भयो, तर 1809मा फिनल्यान्ड र रुसलाई पनि स्विडेनले गुमाउन पुग्यो। 1814मा नर्वेसँग संयुक्त राज्य बन्न सफल भयो, तर विभिन्न उतार चढावका बीच 1905मा नर्वेसँग संयुक्त राष्ट्र पनि स्विडेनले गुमाउन पुग्यो। संवैधानिक राजतन्त्रको आधुनिक रूप स्विडेनले सन् 1917देखि पूर्णता पाएको पाइन्छ। अब कुरा गरौँ स्विडेनको अर्थतन्त्र। स्विडेनको अर्थतन्त्रको कुरा गर्दा स्विडेनको जिडिपी लगभग युएस डलरमा 58,100 प्रति व्यक्ति रहेको छ। हालै प्रकाशित भएको उच्च सूचाङ्कको भएको देशहरूमा पाँचौँ स्थानमा स्विडेन परेको छ। स्विडेनले विशेष गरी इलेक्ट्रोनिक्स, मेसिनरी, कार, कागज, फलाम र इस्पात जस्ता सामग्रीहरू उत्पादन तथा विश्वभर निर्यात गर्ने गरेको छ। पुरा भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै रोचक भिडियो ल्याउने प्रयास गर्नेछौँ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः धन्यवाद।